नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले चना र आलुको ग्रेभी तरकारीको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। बनाउनको लागि चाहिँ मैले एक बटुको चना लिएको छु, नभिजाएको चना। सुरुमा हजुरहरूले आफ्नो आवश्यकता अनुसार लिन सक्नुहुन्छ। अब त्यो एक बटुको चना चाहिँ मैले भिजाएँ र यति भएको छ। आलु दुईटा काटेर तयारी पारेको छु। अब मैले चाहिने सामग्रीहरू सबै लिइसकेको छु। कुकर बसाइसकेँ। अब भिजाएको चना चाहिँ राख्दैछु कुकरमा। मैले चाहिँ यो चाहिँ 6-7 घन्टा भिजाएको हो। हजुरहरूले मनतातो पानीमा भिजाउनुपर्छ, 6-7 घन्टा भिज्छ। आलु मैले दुईटा काटेर राखेको छु। अब बेसार राखेको छु सानो चम्चाले आधी चम्चा, नुन आधी चम्चा। अब पानी राख्नुपर्छ। मैले चाहिँ 1.5 कप पानी राखेको छु। यो चाहिँ ठुलो कप हो चिया खाने भन्दा। ल 1.5 कप पानी राखेँ। अब कुकरको बिर्को लगाउँदैछु। ल सिटी पनि लागिसक्यो। मैले चाहिँ 2 सिटी लगाएँ। ल हेर्नुहोस् त, चना पनि मजाले पाकिसकेको छ। पाकिसकेको छ चना, उसिनेको चना। आलु त झन् नपाक्ने कुरै भएन। ल आलु पनि ठिक्क पाकेछ। अब म एउटा भाँडामा खन्याउँदैछु। अब कराई बसाइसकेँ। अब कराईमा चाहिँ मैले तेल लगाउँदैछु तोरीको 3 चम्चा जति। जिरा दाना 1 चम्चा फुर्याउँदैछु। त्यस पछाडि ल्वाङ चाडा, सुकमेल चाडा, दालचिनीको कुड्का दुईटा तेलमा फुर्याउँछु एकछिन। दुईटा तेजपत्ता एकछिन फुर्याउनुपर्छ। म चाहिँ मसिनो गरेर काटेको प्याज दुईटा। प्याजलाई चाहिँ मजाले फ्राई गर्नुपर्छ एकछिन। ल प्याजको कलर पनि चेन्ज भइसक्यो। अदुवा लसुनको पेस्ट लगाउँछु 2 चम्चा। जिरा धनियाँको धुलो 2 चम्चा। सानो मसला चम्चाले। बेसार आधी चम्चा अघि पनि राखेको छु, अहिले थोरै नै राखेको छु। अनि कश्मीरी मिर्च 1 चम्चा। अब मजाले भुट्नुपर्छ एकछिन नि प्याजमा मसलाहरूलाई, काँचो स्मेल जाओस् भनेर। अब टमाटर यो चाहिँ मिक्सीमा पिसेर लिएको छु। टमाटर चाहिँ मिक्सीमा पिस्यो भने चाहिँ ग्रेभी राम्रो हुन्छ। फेरि नुन राखेँ, मैले अघि पनि राखेको छु, त्यस कारणले नुन स्वाद अनुसार राख्न सक्नुहुन्छ। अब छोपेर एकैछिन टमाटरलाई पाक्न दिनुपर्छ। ल हेर्नुहोस् त, टमाटर पनि पाकिसक्यो, तेल सबै छोडिसक्यो मसला टमाटरले। मजाले चलाउनुपर्छ। बनाउनु पनि छिट्टो हुन्छ, खानको लागि पनि असाध्यै मिठो हुन्छ। ल हेर्नुहोस् त, अघि उसिनेको मैले चाहिँ चना र आलु राख्दैछु। मजाले चलाउनुपर्छ। अब एकछिन पाक्न दिनुपर्छ। यसरी पकाउँदा चाहिँ मसलाहरू मजाले पस्छ चनामा, आलुमा। मजाले उम्ली पनि सक्यो। अब हेर्नु त, पानी सुकिसक्यो मजाले। पहिलाको पानी चाहिँ।
यसो गऱ्यो भने चाहिँ चनामा रसहरू पस्छ अनि मिठो हुन्छ। अब फेरि हामीले रस लगाउँदैछौँ। रस चाहिँ हामीले आफ्नो आवश्यकता अनुसार लगाउन सक्नुहुन्छ। चना र आलुको यसो ग्रेभी चाहिँ असाध्यै मिठो हुन्छ। अब छोपेर उमाल्नुपर्छ। मजाले उम्ल्यो भने चाहिँ मिठो हुन्छ। आलु अलिअलि कुच्याउनुपर्छ। आलु र चनाको ग्रेभी। अब हजुरलाई रस कतिको मनपर्छ त्यही अनुसार रस लगाउनु होला। अब मसिनो काटेर धनियाँको पत्ता छर्दैछु माथिबाट। धनियाँको पत्ताले पनि मिठो बास्ना आउँछ, मिठो हुन्छ। त्यहाँ लगाएको तेजपत्ताहरू निकाल्दैछु। दालचिनीको कुड्का, तेजपत्ताहरू चाहिँ अब रस सबै आइसकेको छ। ल हेर्नुहोस् त कस्तो मजाको भएको छ खानको लागि। अब हामीले हजुरहरूलाई म सर्भ गरेर पनि देखाउँदैछु। हजुरहरूलाई अवश्य मनपर्छ होला। हामीले खाना रोटी पुरी जेसँग नि खाँदा, चिउरा जेसँग नि खाँदा नि असाध्यै मिठो हुन्छ। बनाउनुको लागि पनि छिट्टो, खानको लागि मिठो। हजुरहरूलाई भिडियो कस्तो लाग्छ? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला र साथी फ्यामिलीहरूसँग सेयर गर्न पनि नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।